साथीहरू, दोस्रो पार्टमा एकदमै स्वागत छ। यस्तो राम्रो छ, हेर्न नछुटाउनु होला त। साथीहरू, कस्तो लागिरहेको छ? मलाई चाहिँ गजब लागिरहेको छ। अब भिडियो बनाउनेमा चाहिँ अब म एक्लै छु, अब अर्को एउटा हेल्प, अब अर्को साथीले भिडियो खिच्ने भएको भए गजब हुन्थ्यो होला। म एक्लैले अलिअलि देखाउन कोसिस गरिरहेको छु साथीहरू। कस्तो लाग्छ भन्न चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला। सकेसम्म कोसिस गर्दैछु। यो यात्रा हो, यात्रामा हरेक कुराहरू भोग्दै भोग्दै अगाडि जानुपर्दछ। आजको मेरो यो यात्रा कुवेतको अल सईद पार्क, गजबको ठाउँ छ। हेर्दाखेरि मोबाइलले क्याप्चर गरेको छु, कस्तो आयो म साथीहरूलाई जस्ताको तस्तै देखाउने कोसिस चाहिँ गर्नेछु। ओके साथीहरू, ठ्याक्क ट्र्याक वाटर गार्डन, यस्तो निश्चल वाटर छ हेर्नुहोस्, कस्तो गजब, यस्तो दामी बनाएको छ है। यो मध्य भागमा, कुवेत सिटीको मध्य भागमा यसलाई वाकिङ पार्क भन्न नि मिल्छ। गजबको छ, आनन्द रहेर बसेर मन प्रफुल्ल बनाउने, बिहान बेलुका वाकिङ गर्ने। साथीहरू, अहिले चाहिँ अब यो सरसफाइ गर्ने, हरेक कुराहरू गर्ने। साँझ पख चाहिँ यहाँनिर अब मानिसहरू टनाटना आउँछन्। अब यतिखेर त डेको समयमा अलि आउँदैन। आज अलि मौसम पनि त्यस्तै अलिकति अलि खुलेको मौसम छैन, त्यस कारण अलिकति अझ राम्रो भने जस्तो सोचे जस्तो चाहिँ नहुने भयो साथीहरू। ल हेर्नुहोस्, दामी छ। यो माथि ट्याक्क मिलाएर राखेको ल हेर्नुहोस् यो ढुङ्गा। यो साथी हो अल सईद पार्क, कुवेतको राजधानीमा रहेको बिच भागमा रहेको अल सईद पार्कको एरिया। यो समथिङ 40 हेक्टरमा निर्मित छ। यहाँदेखि यो टावरसम्म ल हेर्नु, यो खजुरको रुख गजबले मिलाएर बनाएका छन्। यस्तो राम्रो छ साथीहरू। साथीहरू हेर्नुहोस्, यस्तो गजब ठाउँ छ कुवेतको अल सईद पार्क। दामी मुमेन्ट मैले सुरुमै ब्याटै भेटेँ, ठ्याक्क 3 बजे म आइपुगेको थिएँ। दामी तालको, आहा, यस्तो गजबको छ। साथीहरू, आज म यो पार्कलाई पुरै घुमाउँदैछु। यस्तो राम्रो छ, ल हेर्नुहोस्। वाह वाह साथी हो, यो बिच भागमा, कुवेतको बिच सहरमा झरना हेर्नुहोस्, खोला हेर्नुहोस्, टक्क पार्कमा दामी खोला बनाएको, सेम नेपालको हाम्रो खरे खोला जस्तो, यो कृत्रिम खोला। ल हेर्नुहोस् कति यो पार्क हो, फ्रीको पार्क, तर यस्तो सरसफाइ छ कि अचम्मको छ। फ्रीको पार्क एकदमै गजब छ, सरसफाइ यस्तो राम्रो छ।
सरसफाइ गर्नेहरू 24 घन्टा जहाँसुकै वेमा ट्याक्क सरसफाइ गरिहाल्ने, केही यहाँ केही पनि हुनु भएन, यस्तो गजबले बनाएका छन्। ल बहिनीहरू पनि ठ्याक्क आयो त। साथीहरू यस्तो गजब छ ठाउँ, यस्तो दामी छ अल सैद पार्क। यहाँहरूले आउनु होला, घुम्नु होला, हेर्नु होला। नजिक हुनुहुन्छ भने, यदि कुवेतमा हुनुहुन्छ भने एकदमै राम्रो छ। साथीहरू आजको सेरोफेरो अल सैद पार्कको सेरोफेरोमा यहाँहरूलाई केही भिडियो देखाइरहेको छु। सबै हेरेर साथ दिनुहोला, कस्तो भइरहेको छ कमेन्ट गर्नुहोला। आज यस मेरो पिल्कुयान फन भ्लगिङ। साथीहरू आजको मौसमले च्यालेन्ज गरे पनि, मौसम राम्रो नभए पनि आज यसो पार्कमा घुम्ने एउटा आफू पनि घुम्यो र साथीहरूलाई पनि केही देखाउँ भन्ने हेतुले एउटा भिडियो बनाएको छु। ओके साथीहरू, आजको मेरो यस कुवेत भ्लगिङ अन्तर्गत कुवेत सिटीमा रहेको अल सैद पार्कको भ्लग यहीँ आएर अन्त्य हुँदैछ। साथीहरू कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला, साथै भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथीहरू सबैको जय होस्, सबै ह्याप्पी रहनुहोला, सकारात्मक सोच बनाउनुहोस् होला। हस्, धन्यवाद, नमस्ते।